नमस्कार, म भूपेन्द्र निरौला चेसपेस नेपालको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको भिडियो एसियन जोनल 3.2 चेस च्याम्पियनसिप 2015 मा भएको एउटा गेम लिएर आएको छु, जुन प्रतियोगिताको सातौं राउन्डमा बङ्गलादेशी ग्रान्डमास्टर इनामुल हुसैनसँग मेरो प्रतिस्पर्धा भएको थियो र उक्त खेलमा मैले ग्रान्डमास्टरलाई ड्र गर्न सफल भएको थिएँ। जस्तो मभन्दा चाहिँ त्यो प्रतियोगितामा लगभग 400 भन्दा रेटिङ माथि रहेको थियो ग्रान्डमास्टरको। त्यो प्रतियोगितामा उत्कृष्ट फर्ममा थिएँ र मेरो रेटिङभन्दा हाई लेभलको पर्फर्मेन्स मैले दिन सफल भएको थिएँ र म गेमतिर जान चाहन्छु। गेम चाहिँ मैले E4बाट सुरु गरेको थिएँ, E6, D4, C5। अब यहाँ चाहिँ मेरो प्रतिद्वन्द्वीले चाहिँ C5 पुस गरेका छन्। अब नर्मली चाहिँ यसमा जस्तो D4मा चाहिँ D5 ठेलेर खेलिन्छ। जस्तो D5 ठेल्दा चाहिँ यो फ्रेन्च डिफेन्समा जान्छ र यसमा वाइटसँग धेरै चोइसहरू हुनसक्छ। अब जस्तो यो पाउनले जस्तो क्याप्चर गरेर खेल्दाखेरि एक्सचेन्ज भेरिएसन गयो भने, जस्तो E5 पुस गरेर खेल्दाखेरि चाहिँ एडभान्स भेरिएसन भयो। त्यस्तै नाइट C3 पनि खेल्न सक्छ वाइटले र नाइट D2 पनि खेल्न सक्छ। तर यहाँ चाहिँ गेममा C5 भएको छ। अब C5मा मैले चाहिँ यहाँ D5 ठेलेर खेलेको थिएँ। जस्तो D5 ठेलेर चाहिँ यो सेन्टरलाई चाहिँ आफ्नो पकडमा राख्नको लागि। अब यसमा यो क्याप्चर गरेर खेल्दाखेरि सिम्पल बिसपले क्याप्चर गर्छ र ब्ल्याकको डेभलपमेन्ट अगाडि हुन्छ। यसमा चाहिँ वाइटलाई एडभान्टेज छैन, त्यही कारणले गर्दाखेरि यो C5 ठेल्दा क्याप्चर गर्नु चाहिँ राम्रो हुँदैन। तर यदि यसमा D5 नठेलिकन नाइट F3 गरेको भए सिसिलियन लाइनमा जान सक्थ्यो। जस्तो सिसिलियनको चाहिँ टाइमानो भेरिएसन, जस्तो ब्ल्याकले क्याप्चर गर्न सक्छ पाउन, त्यस पछाडि knight into D4, knight C6, knight C3, queen C7 र यो चाहिँ सिसिलियनको टाइमानो भेरिएसन भनिन्छ यसलाई। र यसमा चाहिँ वाइटले अब धेरै भेरिएसनहरू छ यसमा पनि, जस्तो बिसप E2 पनि खेल्न सक्छ, बिसप E3 खेल्न सक्छ, धेरै लाइनहरू छ। C5 ठेलिसकेपछि यो टाइमानोमा पनि जान सक्थ्यो, तर मैले चाहिँ यहाँ D5 ठेलेर सिम्पल सेन्टर लिएर खेलेँ र यसमा ब्ल्याकले क्याप्चर गरे I into D5 र D6 र C4। C4 ठेलिसकेपछि knight F6, piece develop, knight C3, so E4 square पनि कन्ट्रोल भयो र यो लाइन चाहिँ E4बाट चाहिँ D4मा कन्भर्ट भयो। यसलाई चाहिँ बेनोनी भनिन्छ, स्मिथ बेनोनी, र त्यो बेनोनी डिफेन्समा चाहिँ यो कन्भर्ट भएर गयो। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा, यदि E4बाट पनि D4को लाइनहरूमा कन्भर्ट हुन सक्छ गेम र D4बाट पनि कन्भर्ट हुन सक्छ। त्यस कारणले गर्दाखेरि ओपनिङ प्रिपरेसन चाहिँ एकदम जरुरी छ। Bishop E7, piece develop normal क्यासलको लागि नाइट F3। यहाँ चाहिँ मैले नाइट F3 खेलेर खेलेको थिएँ सिम्पल डेभलपको लागि। धेरै जसो चाहिँ बिसप D3 खेलिन्छ। जस्तो बिसप E7 गरिसकेपछि बिसप D3, त्यस पछाडि ब्ल्याकले क्यासल गर्छ, नाइट जीको E2मा डेभलप, NB D7, त्यस पछाडि F4। यसरी खेल्दा पनि वाइटलाई अलिकति स्लाइटली बेटर रहेको अवस्था हुन्छ। तर गेममा चाहिँ यहाँ नाइट F3 खेलेको थिएँ मैले, त्यस पछाडि बिसप G4, bishop G4बाट चाहिँ यो नाइटलाई पिन गरेको छ, बिसप E2, bishop G4 आइसकेपछि H3 ठेलेर पनि खेल्न सकिन्थ्यो। जस्तो H3 ठेलेर खेल्दा ब्ल्याकसँग दुईवटा चोइस छ, एउटा क्याप्चर गरेर खेल्न सक्छ। यदि क्याप्चर गर्यो भने सिम्पल क्विनले क्याप्चर गर्छ, क्यासल, त्यसबाट बिसप D3। यसमा पनि वाइटलाई स्लाइटली बेटर हुन्छ। यदि H3 ठेल्दाखेरि बिसप H5 गरेर खेल्यो भने simple bishop D3 develop, castle, G4, G4 ठेलेर बिसपलाई हटाउने, बिसप G6, त्यसबाट bishop into G6, H into D6, त्यसबाट क्विन B3 र यो B7 को पाउन्डलाई एट्याक भयो, क्विन आउनु पर्यो, B6 ठेल्नुभन्दा क्विन आउन राम्रो हुन्छ, क्विन C7, त्यसबाट बिसप F4। र यो पोजिसनमा चाहिँ वाइटको चाहिँ एडभान्टेज रहेको अवस्था हुन्छ। र अब वाइटले चाहिँ आवश्यकता अनुसार लङ क्यासल पनि गर्न सक्छ, सर्ट क्यासल पनि गर्न सक्छ। यसमा चाहिँ विशेष गरी लङ क्यासल गरेर खेल्दाखेरि चाहिँ वाइटलाई फाइदा हुन्छ। तर गेममा चाहिँ मैले यहाँ बिसप E2, त्यस पछाडि ब्ल्याकले क्यासल, वाइटले पनि क्यासल, सर्ट क्यासल, त्यस पछाडि NB D7, ब्ल्याकको minor piece develop हुन बाँकी छ नाइट, त्यस कारणले H3, बिसपलाई एकचोटि टेस्ट गर्नु पर्यो। बिसप अब कहाँ जान्छ, क्याप्चर गर्यो भने सिम्पल बिसपले क्याप्चर गर्ने, H3 ठेलिसकेपछि bishop into F3, bishop into F3, rook E8, यो बिस्तारै रुकले खाली फाइल लिनको लागि र यो बिसप F8 पनि जान सक्छ, आवश्यकता अनुसार नाइट F8 गरेर G6 पनि आउन सक्छ। बिसप F4, मैले यहाँ चाहिँ बिसप F4 खेलेँ गेममा, अलिकति D6 स्क्वायरमा प्रेसरको लागि। अब यसमा बिसप E2 खेलेर पनि खेल्न सकिन्छ। बिसप E2, त्यसपछि नाइट E5 आउँछ, बिसप D2, night G6 र क्विन B3। यसरी खेल्दा पनि व्हाइटलाई स्लाइटली एडभान्टेज रहेको अवस्था हुन्छ। तर गेममा चाहिँ बिसप F4, त्यस पछाडि नाइट F8, idea त्यही नाइट G6 मा आउन, रुक E1 आफ्नो रुकलाई पनि एक्टिभेट गर्नको लागि सेन्टरमा। यसको सट्टा नाइट F8 गइसकेपछि क्विन B3 खेल्दा पनि यहाँ व्हाइटलाई राम्रो अवस्था छ। तर यहाँ रुक E1 आएको छ। रुक E1 आइसकेपछि मेरो अपोनेन्टले चाहिँ नाइट G6 बिसपलाई एट्याक छ, बिसप G3, त्यस पछाडि A6, यो B5 को स्क्वायर कन्ट्रोल गर्नको लागि नाइट त्यहाँ गएर फेरि यो D6 square अलिकति विक हुन सक्छ। नाइट E4। मैले चाहिँ यहाँ अलिकति स्ट्राटेजी के थियो भने यो सातौँ चरणमा मेरो गेम परेको थियो, त्यस कारणले गर्दाखेरि मैले ग्रान्ड मास्टरसँग अब लगभग इक्वालको हिसाबले खेलेको थिएँ। किन भन्दाखेरि पहिला इक्वाल खेल्ने, त्यसबाट एडभान्टेज आयो भने विनको लागि जाने, र मैले पिस एक्सचेन्ज गर्न खोजेको चाहिँ विशेष गरी पिसेसहरू एक्सचेन्ज गरिसकेपछि चाहिँ गेम इक्वालमा आउँछ। त्यसको लागि चाहिँ मैले यहाँ नाइट E4, मेरो अपोनेन्ट चाहिँ यहाँ एक्सचेन्ज गरेँ, त्यसबाट बिसप इन्टु E4 र B5। यहाँ चाहिँ उनले C4 को पाउनलाई चाहिँ B5 ठेलेर एक्सचेन्जको लागि, र मैले यहाँ चाहिँ अलिकति र डबल बिसप रहेको थियो मेरो, यो डबल बिसपलाई चाहिँ मैले यहाँ बिसप इन्टु G6 गरेर यो एक्सचेन्ज गरिसकेपछि गेम लगभग इक्वालमा जान्थ्यो। B5 ठेलिसकेपछि चाहिँ क्विन C2 गरेको भए चाहिँ यो डबल बिसप आफूसँग रहेको अवस्था हुन्थ्यो र यहाँ बी इन्टु C4 गर्थ्यो ब्ल्याकले। बी इन्टु C4 गर्दाखेरि queen into C4, bishop F6, त्यसपछि रुक E2, यो B2 को पाउनलाई प्रोटेक्सन पनि भयो रुकले, र आवश्यकता अनुसार यो रुकलाई फेरि सेन्टर पनि ल्याउन सकिन्छ। त्यसपछि नाइट E5, night E5 आउँदा क्विन F4। यो भेरिएसनमा चाहिँ व्हाइटलाई अलिकति स्लाइटली एडभान्टेज हुन्थ्यो, किन भन्दाखेरि यो जुन दुई डबल बिसप राखेर खेल्दा चाहिँ गेममा एडभान्टेज हुन्थ्यो। तर मैले यहाँ चाहिँ B5 ठेलिसकेपछि बिसप इन्टु G6 गरिसकेर पछि यो लगभग इक्वालको अवस्थामा आयो। यहाँ चाहिँ अलिकति स्ट्राटेजिकल्ली मैले चाहिँ ड्रको लागि खेलिरहेको हुनाले bishop into G6, H into G6, त्यसबाट B3, यो क्याप्चर गर्नु भन्दाखेरि B3 खेल्नलाई राम्रो हुन्छ, किनभने यो पाउनले क्याप्चर गर्ने बित्तिकै फेरि ए पाउन आएर यहाँ पास पाउनहरू निस्किन सक्छ र यो आफ्नो A2 पाउनलाई प्रेसर हुन सक्छ। त्यो कारणले गर्दा B3, queen A5 मा डेभलप, रुक E2, यो सेकेन्ड ऱ्याङ्क कन्ट्रोल गर्नु पर्यो। त्यस पछाडि क्विन C7, फेरि खासै क्विन A5 मा राम्रो छैन, यो D6 को पाउनलाई प्रोटेक्सन गर्नुपर्ने हुन्छ। क्विन D3, light colour स्क्वायरको बिसप नभएको हुनाले थर्ड ऱ्याङ्कमा राख्दाखेरि क्विनलाई राम्रो हुन्छ र यो रुक पनि बिस्तारै डबल रुक बनाउन सकिन्छ यहाँ। बिसप F6, त्यस पछाडि क्विन रुकलाई एट्याक छ, रुक ए को E1, rook into E2, rook into E2, rook B8। ब्ल्याकको idea चाहिँ सिम्पल, यो बी पाउनले सी पाउनसँग क्याप्चर गरेर यो खाली फाइलमा खेल्नको लागि रुक E4। यो चाहिँ जस्तो यो पाउनले क्याप्चर गर्यो भने यो रुकले क्याप्चर गर्ने, किन भन्दाखेरि यहाँ सेम बिसप रहेको छ र यो D5 pawn isolate भए पनि ब्ल्याकले तत्काल एट्याक गर्ने अवस्था छैन। क्विन D7, रुक E8बाट चाहिँ जुदाउनको लागि अथवा चाहिँ E8 square control गर्नको लागि रुक E2, यो जुन खाली फाइल छ अहिले अब अरू स्क्वायरबाट खासै अरू फाइलहरूबाट खेल्ने ठाउँ छैन, त्यस कारणले गर्दाखेरि फाइल कन्ट्रोल क्विन D8। ब्ल्याकले पनि व्हाइटलाई यो फाइलमा खेल्न दिएको छैन। त्यसपछि क्विन G4, मैले यहाँ क्विन G4 खेलेँ अलिकति किङ साइडतिर एट्याक गर्नको लागि। त्यस पछाडि मेरो अपोनेन्टले चाहिँ ग्रान्ड मास्टरले बी इन्टु C4 र यहाँ रुक इन्टु C4। अब लगभग यस्तो अवस्थामा चाहिँ यो लगभग इक्वालको अवस्थामा छ गेम, जस्तो ब्ल्याकले पनि यहाँ एडभान्टेज लिन सक्दैन।
बरु पाउन स्ट्रक्चर चाहिँ अलिकति व्हाइटको राम्रो छ। यो व्हाइटको आइसोलेट पाउन भए पनि यो ब्याकवर्ड पाउन छ ब्ल्याकको। व्हाइट कलरमा चाहिँ पाउन भएकोले गर्दा ब्ल्याकले तत्काल एट्याक गर्न सक्दैन, त्यो कारणले गर्दाखेरि बिसप D4, bishop D4 आएर यो मेरो रुकलाई चाहिँ अलिकति प्यासिभ बनाउनको लागि रुक C2, अब C2बाट यहाँ E2मा आएर एक्टिभेट गर्नको लागि रुक, र यो आवश्यकता अनुसार यो A2लाई पनि प्रोटेक्सन हुन्छ क्विन यदि A5हरूतिर आयो भने। त्यसपछि A5, ब्ल्याकले चाहिँ यहाँ A5 र A4 पुस गर्नको लागि बिस्तारै विकनेस क्रिएट गर्नको लागि रुक E2, त्यसपछि रुक B6, यो D6 को पाउनलाई अलिकति विकनेस छ त्यसलाई डिफेन्स गर्नको लागि, र क्विन त्यहाँबाट हट्ने बित्तिकै रुकले डिफेन्स गर्छ। त्यसपछि क्विन F3। अब यहाँ चाहिँ मैले क्विन F3 खेलेको थिएँ गेममा। यदि मैले क्विन F3 को सट्टा चाहिँ क्विन E4 खेल्दा चाहिँ अलिकति एक्टिभ हुन्थ्यो, किनभने यो जुन फाइल छ यो फाइल चाहिँ आफूले कन्ट्रोल गरेर खेल्न सकिन्थ्यो। त्यस पछाडि किङ F8 आउनुपर्ने हुन्छ र किङ H2, यो भेरिएसनमा चाहिँ अलिकति व्हाइटलाई एडभान्टेज रहेको अवस्था हुन्थ्यो। तर यहाँ क्विन F3 आएपछि अलिकति भनौँ न इक्वलको अवस्थामा F4, र ब्ल्याकले चाहिँ यहाँनिर B3 को पाउनसँग एक्सचेन्ज गर्नको लागि F4, मैले यहाँ चाहिँ किङ H1 गरेको थिएँ। यो किङ H1 पनि अलिकति त्यति एक्टिभ मुभ भएन। यसको सट्टा यदि B into F4 गरेर खेलेको भए चाहिँ व्हाइटलाई एडभान्टेजै हुन्थ्यो। तर यहाँ किङ H1 time पनि कम भएको हुनाले यो गेम चाहिँ लगभग इक्वलको अवस्थाको लागि मैले खेलिरहेको थिएँ। बिसप F6, त्यस पछाडि क्विन E3, जुन यो फाइल छ फाइललाई कन्टिन्यू आफ्नो कन्ट्रोलमा राख्न B into A3, B into A3, त्यस पछाडि रुक B8, रुक B8 गएपछि रुक A2, रुक A2 पछाडि क्विन B6, जुन यो B3 को पाउनलाई एट्याकको लागि, र क्विन D3। यहाँ चाहिँ मैले क्विन D3 खेलेँ। यो क्विन D3 चाहिँ अलिकति डुबियस टाइपको मुभ भयो। क्विन B6 आउँदाखेरि चाहिँ रुक A4 गरेर खेल्दा चाहिँ व्हाइटलाई इजी थियो अथवा ड्रको लागि त्यस्तो टेन्सन थिएन। क्विन इन्टु B3, त्यस पछाडि क्विन इन्टु B3 हुन्थ्यो, rook into B3, bishop into D6, bishop D4, जुन यो C5 को पाउनलाई प्रोटेक्सन, रुकले चेक दिने किङलाई, किङ H7 force, G4, रुकले यदि चेक दियो भने पाउन क्याप्चर गरेर किङ G2, रुक भाग्नुपर्ने हुन्छ, रुक D3, रुक D3, त्यसपछि रुक C8। यहाँ आइसकेपछि यो लगभग टोटल्ली इक्वलको अवस्थामा जान्छ। जस्तो पाउन ब्ल्याकको एडभान्टेज भए पनि जुन यो पाउन छ यो पाउन चाहिँ एडभान्स हुने ठाउँ छैन, त्यो कारणले गर्दा। र यहाँ व्हाइटसँग पनि पास पाउन रहेको हुन्छ, यो पाउन पनि बिस्तारै जान सक्छ, त्यो कारणले गर्दा। तर यहाँ गेममा चाहिँ D3 भएको छ। D3 पछाडि queen into B3, queen into B3, rook into B3, त्यस पछाडि बिसप इन्टु D6 र C4। Force व्हाइटले चेक दिनु पऱ्यो। यहाँ मैले चेक दिएको थिएँ किङ H7, त्यस पछाडि रुक C8, जुन यो पाउनलाई एट्याक, पाउन फोर्स पुस गर्नु पऱ्यो C3मा, त्यस पछाडि बिसप F4। यहाँ बिसप F4 चाहिँ मैले अलिकति डुबियस मुभ चालेको थिएँ टाइम प्रेसरले गर्दाखेरि। अब यसको सट्टा चाहिँ C3 आइसकेपछि G4 गरेर खेल्दा चाहिँ यहाँ लगभग होल्ड गर्न एकदम सजिलो थियो। रुक B5, यो D5 को पाउनलाई एट्याक, त्यस पछाडि बिसप C5 block C2, यो C2 ठेलेन भने सिम्पल व्हाइटले पनि यो पाउन पुस गर्दै लान्छ, त्यो कारणले गर्दा C2 bishop E3, अब यो पाउनलाई बचाउनु पर्ने हुन्छ ब्ल्याकले। बिसप D4, यो क्याप्चर गर्न मिल्दैन, यदि क्याप्चर गर्ने बित्तिकै यो पाउन प्रमोसन हुन्छ, रुकले यहाँबाट चेक दिएर त्यस पछाडि यो पाउन प्रमोसन हुन्छ, त्यो कारणले गर्दाखेरि rook into C2, bishop into E3, F into E3, rook into D5 र किङ G1। यसमा चाहिँ पाउन बराबर रहेको अवस्थामा छ र ब्ल्याकले यहाँ विन गर्न सक्दैन र यो सिम्पल किङ F2 आएर यो पाउनलाई प्रोटेक्सन गर्छ र खासै यहाँ व्हाइटको विकनेस छैन र यो सिम्पल ड्र हुन जान्छ। तर गेममा चाहिँ यहाँ बिसप F4 यहाँ अलिकति मैले चाहिँ डुबियस मुभ चालेको थिएँ टाइम प्रेसरले गर्दा, रुक B5, यहाँ मेरो ओपोनेन्टको पनि अलिकति टाइम प्रेसरै रहेको थियो। बिसप F4 पछाडि रुक B1 check दिएको भए चाहिँ ब्ल्याकलाई अलिकति एडभान्टेज रहेको अवस्था हुन्थ्यो।
तर अब विनिङ हुन चाहिँ अलिकति गाह्रै छ यसमा, तर ब्ल्याकलाई चाहिँ एडभान्टेज थियो र ब्ल्याकले फ्रिली खेल्न सक्थ्यो। किङ एच टू, त्यस पछाडि रुक डी वान, रुक सी फाइभ, पाउनलाई प्रोटेक्सन गर्नु पऱ्यो, बिसप डी फोर, रुकलाई एट्याक, रुक सी सिक्स, त्यस पछाडि bishop into F two, rook into C three र रुक इन्टु डी फाइभ। यस्तो अवस्थामा पाउन ब्ल्याकको अप भए पनि जस्तो यो अलिकति डबल पाउन रहेको छ, डबल पाउन रहेकोले कारणले गर्दाखेरि ब्ल्याकलाई जित्न चाहिँ गाह्रै छ। मेरो अपोनेन्टले रुक बी फाइभ गरिसकेपछि डी सिक्स पाउन पुस, त्यस पछाडि जी फाइभ, बिसपलाई एट्याक, बिसप ई थ्री, यो स्क्वायर चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। रुक डी फाइभ, पाउनलाई एट्याक, मेरो पाउनलाई एट्याक, त्यस पछाडि सी फाइभ, जुन पाउनलाई डिफेन्स बिसपले, त्यस पछाडि रुक डी थ्री र बिसप बी फोरबाट attack, king G six, king H two, king पनि इम्प्रुभ गर्नु पर्यो लास्ट ऱ्याङ्कबाट, किङ एफ फाइभ, त्यस पछाडि डी सेभेन। सिम्पल यहाँ चाहिँ यो रुक डिफ्लेक्सन हुन्छ अथवा बिसप डिफ्लेक्सन भइसकेपछि कि बिसपले क्याप्चर गर्नुपर्ने हुन्छ यो पाउनलाई, कि रुकले क्याप्चर गर्नुपर्ने हुन्छ र त्यस पछाडि यो सी थ्री पाउन पनि क्याप्चर गर्न व्हाइटले सक्छ। त्यस कारणले गर्दाखेरि king E six, D seven आइसकेपछि डी सेभेन पछाडि किङ ई सिक्स र फोर्स क्विन चाहिँ प्रमोसन, बिसपले क्याप्चर यहाँ अपोनेन्टले, त्यस पछाडि रुक इन्टु सी थ्री। र यो पोजिसनमा चाहिँ पाउन बराबर रहेको अवस्था छ, पिस पनि बराबर रहेको अवस्थामा चाहिँ गेम चाहिँ ड्र भएको थियो। यो भिडियो सबैजनालाई मन पर्यो होला भन्ने मैले विश्वास लिएको छु। आउने दिनमा पनि विभिन्न भिडियोहरू लिएर म उपस्थित हुनेछु। नमस्कार।